त्यो मोमोसँग खानु तैँले। दुनियाँसँग बोल्छिस् होला अनि कहाँ?
सो गाइज, आज चाहिँ होइन मैले चाहिँ मेरो बुढालाई प्र्याङ्क गर्न आँटेको छु क्या। यसलाई होइन त्यहाँ बसाएर बोल्नु पऱ्यो भनेको भएन नि त। अनि म चाहिँ मेरो बुढा चाहिँ ड्युटीबाट आउनु हुँदैछ, अनि म चाहिँ प्र्याङ्क गरिदिनु पऱ्यो भनेको क्या। के चाहिँ गर्नु हुँदो रहेछ क्या, मेरो फर्स्ट प्र्याङ्कै कस्तो हुन्छ गाइज, डर पनि लागिरहेछ, मार्छ होला। अनि त्यसपछि म मान्छे हेरेर आउँछु ल, आएको छ कि छैन। बाइक त अघि बजिसकेको थियो। गाइस, तल आउनु हुँदैछ, गेट बाइक आइसकेको थियो, मैले अघि आवाज सुनिसकेको थिएँ। सो गाइस, म चाहिँ यहाँ छोरीलाई त्यो फोनमा बोले जस्तो गर्छु। अनि के छ प्लान भने गाइस, मैले चाहिँ क्या यहाँनिर के छ भने उसकै नम्बर हो, तर मैले चाहिँ के भनेर सेभ गरेको छु भने, कहाँ गयो इस माइ जानु भनेर सेभ गरेको छु क्या। उसकै नम्बर हो, तर यसमा बोलेको नाटक गर्छु, उसले के गर्छ ल गाइस। ल ल ल, राखिदिएको राखिदिएको अरे, आउनुभयो आउनुभयो आउनुभयो। चाहिँ फेरि हेर्छु र हेरेर आउँछु ल। सो गाइस, आइसक्नु भएको छ होइन, अब चाहिँ म रेडी ल। यसमा नम्बरमा त्यो गर्छु क्या म, आउनु हुँदैछ। यस्तो गर्छु गाइस। यसो गर न, सानो बस न।
म माथि जान्छु है, भर्खर आएको भाइ।
आउनु भयो, आउनु भयो,
होइन, भर्खर आएको, के को जानु? म भोलि बिहान सम्झना तिमीलाई खाजा ल्याइदिएको छु है।
आउनु भयो।
कोसँग बोलेको?
ए खाजा ल्याउनु भएको छ होइन, कोहीसँग बोलेको होइन।
ओइ,
के मोमो ल्याउनु भयो?
कोसँग बोल्दै गरेको? मम्मीसँग हो?
कोहीसँग बोलेको छैन। अँ, मम्मीसँग बोलेको।
मम्मीसँग भने चाहिँ मोबाइल किन राखेको? एकछिन देऊ त।
किन? एकछिन मेरो काम छ क्या, यसलाई बरु यसलाई हेर्नु, उता बाहिर खेलाउनु भयो एकछिन बोकेर।
एकछिन देऊ न।
किन के काम छ? ब्याग त राख्नु, के को मोमो ल्याइदिनु भयो?
एकछिन देऊ न मोबाइल।
किन के को मोमो ल्याइदिनु भयो मलाई?
मम्मीसँग बोलेको चाहिँ हेर्नु मिल्दैन अनि हामीले।
मिल्छ, ब्याग चाहिँ राख्नु कि अहिले मोबाइल चाहिहालेको त? यहाँ छोरी हेर्नु त कस्तो यहाँ तपाईँसँग आउनु खोज्दैछ।
खै मोबाइल देऊ पहिला, अनि बोक्छु यसलाई।
दिन्छु, मेरो एकछिन काम छ क्या।
यसलाई बोक्छु नि, मोबाइल देऊ न त।
ल
खै मोबाइल
मम्मीसँग बोल्दैछु क्या म, अहिले एकछिनमा दिन्छु भएन तपाईँलाई?
फेरि
एकछिनमा दिन्छु क्या म,
देऊ न।
एकछिनमा दिन्छु भनेको कस्तो खालको यो मान्छे झन् एकछिनमा दिन्छु भनेर भनेको,
दिएन।
फेरि देउपछि दिएन फेरि। के को मोमो ल्याउनु भयो क्या? मोमो खान्छु नि म ल।
एकछिन मोबाइल देऊ त। अहिले म मोबाइल ल्याउँछु।
किन मोबाइल चाहिँ फेरि? अरू बेला त आउँदै मोबाइल चाहिने नि त। के म मम्मीसँग बोल्दैछु क्या, साथीसँग बोल्दैछु? किन फोन चाहिँ फेरि?
देऊ न।
अरू बेला त चेक गर्नुहुन्न त। के भयो, के भयो? नाइ
दिएन।
नाइ
दिएन।
प्लिज।
सानो के को मोबाइल नदिने होइन?
मेरो फोन।
दुनियाँसँग बोल्छिस् होला अनि कहाँ दिन्छस् नि मोबाइल त? पर्दैन त्यो मोमोसँग खानु तैँले।
अनि के फोनै फुटाउनु पर्छ त? साथीसँग त बोलेको हो नि, त्यहाँ हेर्नु नहेरी फुटाइदिएको। साथीसँग मात्रै त बोलेको थिएँ नि।
छोड्दे छोड्दे, अनि किन नदिएको त साथीसँग बोल्दा? अनि त्यहाँ त माई, त्यहाँ माई जानु लेखेको थियो त।
के को माइक जाने त पढ्न आउँदैन तपाईँलाई, अनि खुब नाटक गर्नुहुन्छ। फोनै फुटाइदियो हौ, कस्तो खालको मान्छे रहेछ हौ।
नाटक गर्छिस्।
ल
नदेखेको जस्तै गर्छ यार।
कस्तो खालको मान्छे रहेछ।
छोड्दे
मेरो फोन खुर्को मलाई चाहियो, मलाई किन्नु पर्यो तपाईँले, मलाई थाहा भएन।
छोड्दे।
तपाईँको छोरी पनि राख्नु, मलाई मेरो फोन चाहियो।
फोनै फुटाउने हो त? कस्तो खालको मान्छे रहेछ हौ? हुन्छ नि यार, फोनै फुटाउँदो रहेछ। आम्मामा, मलाई त अरू के होइन, मलाई चाहियो, मलाई त्यहाँनिर मम्मीले किनिदिएको फोन हो, मलाई चाहियो, मलाई थाहा भएन। के साथीसँग बोल्नै नपाउनु म चाहिँ? अनि फोनै फुटाउने हो त? हाँ? ऊ तेरो पापालाई भन्छ, तेरो पापासँग छु, मेरो फोन फुटाइदिइहाल्यो। कस्तो खालको हेरेर हुन्छ नि कमसेकम, त्यसै फोनै फुटाउने हो?
छोरीलाई बोक पठाउँछ।
बुढा।
उता चाहिँ, उता चाहिँ, त उता चाहिँ।
प्र्याङ्क गरेको बुढा।
कस्तो प्र्याङ्क?
प्र्याङ्क हो, छोरीले पनि प्र्याङ्क भन्दैछ। फोनै फुटाइदिनु भयो नि त, प्र्याङ्क गर्दा पनि कस्तो खालको चाहिँ कमान त? प्र्याङ्क गरेको। त्यो माइजान भनेको तपाईँको नम्बर हो क्या? आहा, मेरो फोन।
छोड्दे, त्यस्तो प्र्याङ्क स्याङ्क अर्को पालि।
गाइज हेर्न, मेरो फोनै फुटाइदियो। छ्या। अरू के होइन, कमाएको त्यो बन्दैन पनि होला। कहाँ फ्याँकिदिनु भयो?
अब जुम्मा
ल, टुक्रा टुक्रा पारिदिएछ। गाइज हेर्नु, मैले मेरो बुढालाई प्र्याङ्क गरिदिनु भनेको, हेर्नु फोनै फुटाइदियो। कस्तो खालको मान्छे रहेछ हौ। गाइज, मेरो नोक्सान भयो। हेर्नु, हँसिलो भएर बसिरहेछ। मलाई खुरुक्क यसपालि तलब आउँदा किनिदिनु पऱ्यो कमान। सो गाइस, आजको प्र्याङ्क चाहिँ यति नै हो, मेरो नोक्सानी।